गत फागुन 13 गते बसेर स्थगित भएको प्रतिनिधि सभाको बैठक 8 दिनपछि आज बस्यो। बैठकको सुरुमै विपक्षी दलहरूले विरोध जनाए। विपक्षीको बोली केवल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा मात्रै सीमित देखियो। संसदमा घिसिङलाई सरकारले अनावश्यक दुःख दिएको आरोप लागिरहँदा ऊर्जामन्त्री दीपक खड्काले भने तनहुँ पुगेर स्पष्ट जवाफ दिएका छन्।
प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलका सांसदहरू कुर्सीबाट उठेर विरोध जनाउँछन्। सभामुख देवराज घिमिरेले आसन ग्रहण गर्न आग्रह गर्छन्, तर सांसदहरू उठिरहेपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई आफ्ना कुरा राख्न समय दिन्छन्। प्रमुख सचेतक पाण्डेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले अनावश्यक दुःख दिएको भन्दै आपत्ति जनाए। विपक्षी दलका तर्फबाट बोलेका पाण्डेले सरकारलाई रुलिङ गर्न नै माग गरे।
सरकारलाई यसो नगरियोस्, गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ।
सभामुख घिमिरेले सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण गराउँदै उठेका विषयका सम्बन्धमा प्रतिनिधि सभालाई जानकारी गराउन पनि निर्देशन दिए।
सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु।
यता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्। सांस्कृतिक महोत्सवको उद्घाटनका लागि तनहुँको डुम्रे पुगेका मन्त्री खड्काले एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगरेको दावी गरे। मन्त्री खड्काले सरकारलाई आवश्यकता भएको बेला कर्मचारी हटाउन पनि सक्ने र राख्न पनि सक्ने बताए।
हटाउनले के चलखेल गर्नुपर्छ? सरकारलाई आवश्यकता भएको बेलामा हटाउन सक्छ, कर्मचारी आवश्यकता अनुसार राख्न सक्छ।
उहाँले त धेरै योगदान पुर्याउनु भएको छ नि त, होइन? त्यत्रो घाटामा रहेको प्राधिकरणलाई यत्रो नाफामा ल्याउनु भएको छ, उहाँलाई हटाउनु पर्ने कारण के?
योगदान पुर्याए जति पुरस्कृत हुनुहुन्छ र गलत प्रक्रियामा दण्डित हुनुहुन्छ।
सरकारसँग गरेको कार्य सम्पादन सम्झौता अनुरूपको म्याद गुज्रेपछि विवरण बुझाएका घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै हुन नसक्ने निर्णय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले गरेको छ। घिसिङसँग 5 माघ 2078मा भएको कार्य सम्पादन सम्झौतामा भदौ 2081 भित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन भइसक्नुपर्ने व्यवस्था छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि सो अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। विवरण नै नभएपछि मन्त्रालयले शून्य अङ्क दिएको थियो।